नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। नेपाल आयल निगमसँगका तेलको मौजदात सकिएको खुलासा, अत्यावश्यक सेवा बाहेकका सवारीका साधनलाई निगमले तेल नदिने। भारतबाट कच्चा पदार्थ तथा औषधिजन्य सामग्रीको आयात हुन नसकेपछि नेपाली औषधि व्यवसाय नै संकटमा, अत्यावश्यक औषधिको अभाव हुने। नेपाल आयल निगमले हवाई इन्धन कटौती गरेपछि सोमबार करिब 60% आन्तरिक उडानहरू रद्द, विदेशी पर्यटक तथा सर्वसाधारण यात्रु मर्कामा। तिहारमा दियो बाल्न माटोको पालाको माग बढेपछि भक्तपुरका परम्परागत व्यवसायीहरूलाई चटारो, बत्तीका सामग्रीहरूको माग बढ्दो। र भारतीय नाकाबन्दी केही खुकुलो हुने संकेतपछि शेयर बजारमा सुधार, सोमबार नेप्से परिसूचक 20 अङ्कभन्दा बढीले बढ्यो। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल आयल निगमले सुरक्षा तथा अत्यावश्यक सेवा बाहेकका सवारीलाई तेल दिन नसक्ने जनाएको छ। आयल निगमका कार्यकारी निर्देशक खड्काले बिहिबार पत्रकार सम्मेलन गर्दै निगमसँग तेलको मौजदात नभएको कारण देखाउँदै तेल दिन नसक्ने बताएका हुन्।
नेपाल आयल निगमले तेलको मौजदात सकिएको भन्दै अत्यावश्यक सवारी साधनहरू बाहेक तेल दिन नसकिने जनाएको छ। निगमका कार्यकारी निर्देशक गोपाल खड्काले सोमबार पत्रकार सम्मेलन गर्दै निगमसँग तेल मौजदात सकिएको बताएका छन्। भारतको नाकाबन्दी र मधेस आन्दोलनको कारण आपूर्ति ठप्प भएको भन्दै नेपाल आयल निगमले 81 पेट्रोलियम पदार्थको मौजदात सकिएको जनाएको छ। अब तेल वितरण गर्न नसकिने कार्यकारी निर्देशक खड्काले बताए। केही दिनदेखि यता विवादास्पद कम्पनी विराट पेट्रोलियमलाई महँगोमा इन्धन आयात गर्न दिने सम्झौता गरेपछि विवादमा तानिएको आयल निगम उच्च व्यवस्थापनले सोमबार पत्रकार सम्मेलन गर्दै तेलको मौजदात सकिएको जनाएको हो। निगमका कार्यकारी निर्देशक खड्काले निगमसँग तेलको मौजदात सकिएकोले लाइनमा बसेका सबैलाई तेल दिन नसकिने बताए।
समग्रमा भन्दाखेरि के भने अहिले चाहिँ हामीले जुन वैकल्पिक मार्गबाट पनि ल्याउने भनिएको थियो त्यसको चाहिँ खास रिजल्ट आउन नसकेको म सार्वजनिक रूपमा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामीले जुन स्पिडमा ल्याउन सकिन्छ, हामीले जुन हिसाबले चाहिँ सोचेको थियो त्यो पनि त्यति सहज। यो हुनुको कारण चाहिँ के हो भनेदेखि चाहिँ पहिलेदेखि एक्चुअली हाम्रो होमवर्क थिएन।
पेट्रोलियम पदार्थ, खाना पकाउने एलपी ग्यास र इन्धन अभावबाट जनजीवन कष्टकर बन्दै गएको अवस्थामा आयल निगमका कार्यकारी निर्देशक खड्काले अब लाइनमा बसेका सर्वसाधारणलाई तेल दिन नसकिने बताएका हुन्।
सरकारले यो कम्पनीलाई, कुनै एबिसी कम्पनीलाई यति प्राइसमा प्रति लिटर यति प्राइसमा डिजेल ल्याउने चाहिँ डिजेल पेट्रोल जे ल्याउने हो भन्ने निर्णय नगरेसम्म मलाई लाग्छ व्यवहारिक रूपमा चाहिँ तेल के अरे यो पेट्रोलियम पदार्थ आउन सक्ने स्थिति मैले देखिनँ।
चीनबाट पेट्रोलियम पदार्थको कारोबार गर्न हौसिएको नेपाल आयल निगमले एकाएक मौजदात नभएको भन्दै तेल दिन आनाकानी गर्न थालेको छ। निगमले पछिल्लो समयमा निजी पेट्रोलियम व्यवसायीलाई तेलको आयात गर्न दिने विषयमा विवाद खेप्दै आएको छ।
भारतले गरेको नाकाबन्दी र मधेसमा जारी आन्दोलनको कारण अस्पताल तथा स्वास्थ्य केन्द्रहरूमा औषधिजन्य सामग्रीहरूको अभाव भएको छ। नेपाल औषधि उत्पादक संघका संस्थापक अध्यक्ष प्रदीपमान वैद्यले भारतबाट कच्चा पदार्थ तथा औषधिजन्य सामग्रीको आयात हुन नसकेपछि नेपाली औषधि व्यवसाय नै संकटमा पर्न थालेको बताउनुभयो।
न्युज 24 टेलिभिजनको नियमित आर्थिक कार्यक्रम बिजनेस फोरममा बोल्दै औषधि उत्पादक संघका संस्थापक अध्यक्ष तथा नेपाल पाकिस्तान चेम्बर्स अफ कमर्सका अध्यक्ष वैद्यले वीरगञ्ज नाकाबाट औषधिजन्य वस्तुको आयात ठप्प भएको बताउनुभयो। भारतीय औषधि उत्पादनहरूको झन्डै 60% हिस्सा रहेको नेपाली बजारमा नाकाबन्दी र मधेस आन्दोलनको कारण औषधि अभाव भएको उहाँले बताउनुभयो।
हस्पिटलमा पेसेन्टहरूलाई हेरिन्छ तर औषधि दिन सक्दैन, अपरेसन रोकिरहेछ। कतिपय चाहिँ तपाईँको प्राइभेट हस्पिटलमा चाहिँ अब हेर्न सेवा दिन छोडिसकेको अवस्था छ। अक्सिजनको त्यतिकै अभाव भइसकेको छ अहिले।
भारतले गरेको नाकाबन्दी खुलाउन सरकारले कूटनीतिक पहल नगरेको र औषधि जस्तो संवेदनशील वस्तुको अभाव हुँदा पनि सरकारले गम्भीरता नदेखाएको गुनासो पनि व्यक्त गर्नुभयो। अझै केही दिन औषधिको आयात हुन नसके औषधिजन्य वस्तुको अभावबाट सर्वसाधारण निकै समस्यामा पर्ने वैद्यको दावी छ।
यो आन्दोलन गरिकन जुन नाकाबन्दी लगाउनु पर्ने अवस्था आयो नि, त्यो त आन्दोलनकै भरमा आएको, किनभने भारत पनि त्यही भन्दैछ। आखिर दुःख कसलाई दियो त? जनतालाई। जनता भनेको त्यो पनि मधेसकै जनता हो नि त।
पहाडका जनता, मधेसका जनता, नेपाली जनता हो।
नेपाल पाकिस्तान चेम्बर्स अफ कमर्सका अध्यक्ष समेत रहेका वैद्यले नेपालको कूटनीतिक असफलता र कमजोर विदेश नीतिको कारण नाकाबन्दीको समस्या भोग्नु परेको बताउनुभयो। सरकारले हवाई जहाजको प्रयोग गरेर भए पनि तत्काल औषधिजन्य वस्तु ल्याउनु पर्ने वैद्यको भनाइ छ।
इन्धन संकटका कारण देखाउँदै नेपाल आयल निगमले हवाई इन्धन कटौती गरेपछि सोमबार करिब 60% आन्तरिक उडानहरू रद्द भएका छन्। यसअघि हिजो 30% मात्रै उडानहरू सम्भव भएको थियो।
हवाई इन्धन आपूर्तिमा समस्या देखिएपछि नेपाल ओयल निगमले आइतबारबाट आन्तरिक उडानहरूलाई आवश्यक इन्धनको 50% इन्धन मात्र उपलब्ध गराएपछि अधिकांश निजी विमान कम्पनीहरूले आफ्ना उडानहरूमा भारी मात्रामा कटौती गरेका हुन्। यस अर्थमा देशका विभिन्न स्थानमा दैनिक 118 उडान हुनुपर्नेमा सोमबार 50 उडान हुने तालिका तय भएको छ। कुल 118 उडान मध्ये निजी विमान कम्पनीहरूले 111 उडान गर्दै आएकोमा सोमबार 42 उडान मात्र सम्भव हुने देखिएको छ। तर राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले भने आफ्ना सबै 7 देखि 8 वटा उडान भर्ने जनाएको छ। त्यसैगरी बुद्ध एयरको 9, यतिको 8, गोमाको 4, सिमरिकको 2, ताराको 11, सौर्यको 2 उडान भर्ने भएका छन्। नेपाल ओयल निगमले हवाई इन्धन ल्याउने सम्झौता गरेको नेपाल पेट्रोम्याक्सले बिहिबारभित्र इन्धन ल्याउन सक्ने नेपाल ओयल निगमले जनाएको छ। पेट्रोम्याक्सले दैनिक 400 किलो लिटर तेल आपूर्ति गर्ने निगमले जानकारी गराएको छ।
भारतको नाकाबन्दीको कारण हवाई इन्धन भित्रिन नसक्दा आन्तरिक उडानहरू प्रभावित भएपछि भारतबाट नेपाल एयरलाइन्सको विमानबाट हवाई इन्धन भित्र्याउने काम भइरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार सोमबार 3वटा नेपाल एयरलाइन्सका विमानले भारतको कोलकाताबाट इन्धन ल्याएको छ।
इन्धन संकटको कारण देखाउँदै नेपाल ओयल निगमले आन्तरिक उडानलाई दिँदै आएको इन्धन कटौती गरेपछि आइतबारबाट आन्तरिक उडानका तालिकाहरू प्रभावित बनेको छ। सोमबार आन्तरिक उडानका करिब 60% उडानहरू प्रभावित भएको छ। इन्धन समस्या समाधानका लागि नेपाल एयरलाइन्सले आफ्ना 3वटा विमान मार्फत सोमबार भारतबाट इन्धन ल्याएको हो। भारतको कोलकाताबाट एयरलिफ्टिङ गरिरहेको एयरलाइन्सले सोमबार र मंगलबार 3-3वटा विमान मार्फत हवाई इन्धन ल्याउने नेपाल नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। यसअघि आइतबार नेपाल एयरलाइन्सले 2वटा उडान गरेर इन्धन ल्याएको थियो। आइतबारसम्म नेपाल एयरलाइन्सले 43 उडान गरेर झण्डै 9,46,000 लिटर हवाई इन्धन ल्याएको छ। एउटा उडानबाट नेपाल एयरलाइन्सले 22,000 लिटर इन्धन ल्याउने गरेको छ।
नेपालीहरूको अर्को ठूलो पर्व तिहार सुरु भएसँगै भक्तपुरका प्रजापतिहरूको चटारो पनि बढेको छ। बत्ती र फूलको झिलिमिली पर्वको रूपमा रहने तिहारमा दियो बाल्न माटोको पालाको माग बढ्ने भएपछि प्रजापतिहरूलाई तिहारको चटारोले भ्याइ नभ्याइ भएको हो। एक रिपोर्ट।
भक्तपुरको बोलाक्से, सूर्यमढी, जेला, जगाती, सूर्यविनायक, लिवाली र मध्यपुरका चपाचोर, पाँचो लगायतका टोलमा माटोको भाँडो बनाउने गरिन्छ। तिहार सुरु भएसँगै यति बेला भक्तपुरमा पाला बनाउनेहरूलाई भ्याइ नभ्याइ छ। तिहार सुरु भएसँगै यति बेला भक्तपुरमा पाला बनाउनेहरूलाई भ्याइ नभ्याइ भएको छ भने मागअनुसार पाला बनाउनु पर्ने चटारो समेत छ। अन्य समयमा दैनिक 2 दर्जन बिक्री नहुने पाला तिहारको समयमा भने दैनिक 3000 सम्म बिक्री हुने गरेको यस क्षेत्रका व्यवसायीहरू बताउँछन्। अन्य समयमा अन्य माटाका भाँडाहरू फाटोफुटो बिक्री भए पनि धेरै समय हात बाँधेर नै बस्नु परेकोले तिहारको समय उनीहरूको लागि मुख्य व्यावसायिक समय भएको उनीहरू बताउँछन्। भक्तपुर नगरपालिका वार्ड नम्बर 14 का प्रजापतिहरू अन्य समयमा माटाका भाँडा बनाउनमा व्यस्त रहने गर्दछन्, तर तिहारको आगमनसँगै उनीहरू अहिले पाला बनाउनमै व्यस्त बनेका छन्। यसपटक पालाको मूल्य पनि बढेको छ। गत वर्ष सबैभन्दा सानो पाला 100 वटाको 75 रुपियाँ लिने गरेको भए पनि यस वर्ष मूल्य बढेर प्रति दर्जनकै 30 रुपियाँ पुगेको छ। ठूलो पाला भने प्रति गोटा 10 रुपियाँमा बिक्री गरेको उनीहरू बताउँछन्। माटोको अभाव र महँगीका कारण मूल्य बढाउन बाध्य भएको पाला बनाउनेहरू बताउँछन्। जताततै बढेको सहरीकरण र बस्तीले पाला लगायतका माटाका अरू भाँडाहरू बनाउँदा विशेष गरी माटोको समस्या तथा स्थान अभाव हुँदै गएको प्रजापतिहरू गुनासो गर्छन्। माटाका भाँडाहरू पोल्ने स्थानको समेत अभाव रहेको अधिकांश प्रजापतिहरूको भनाइ पनि छ। न्युज 24 टेलिभिजनका लागि भक्तपुरबाट टिभी जर्नलिस्ट रामगोपाल तमखुको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। अब बाँकी प्रसङ्ग। 85 दिन लामो उकुस मुकुसको अवस्थाबाट उन्मुक्ति पाएपछि जनकपुरको जोश र रौनक यतिखेर अर्कै बनेको छ। बन्द र हडतालले हेपिएका जनकपुरवासीले यतिखेर आफूहरू खुल्ला जेलबाट मुक्ति पाएको चाहिँ महसुस गरेका छन्।
बजार खुलेको छ। बजार खुलेसँगै चहल पहल बढेको छ र ब्याङ्क तथा वित्तीय संस्था खुल्दा स्थानीयवासीमा अर्को खुसी थपिएको छ। तर दैनिक उपभोग्य सामग्री र ग्यास नपाउँदा भने उनीहरूको दुखी देखिएका छन्। एक रिपोर्ट।
लामो समयको बन्दपछि खुलेको जनकपुर बजारमा सर्वसाधारणको चहल पहल बढेको छ। संविधान संशोधन लगायतका माग राख्दै आम हडतालको घोषणा गरेर आन्दोलनरत संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले बजार र वित्तीय संस्था खुल्ला गर्ने निर्णय गरे लगत्तै बजारमा उपभोक्ताको चाप बढेको हो। मोर्चाले हिन्दूहरूको महान पर्व दीपावली र छठको मुखमा बजार र वित्तीय संस्था सञ्चालन गर्न दिने निर्णय गरेपछि बजार र वित्तीय संस्थाहरूमा उपभोक्ताको भिड ह्वात्तै बढेको छ। चाडबाडमा किनमेल तथा वित्तीय संस्थाबाट रकम भुक्तानी लिनेहरूको चाप बढेको छ। 3 महिना लामो बन्दपछि बजार र वित्तीय संस्था सञ्चालन हुँदा उपभोक्ताको चाप बढे पनि बजारमा दैनिक उपभोग्य सामग्री लगायत खाना पकाउने ग्यास सहित अन्य वस्तुहरूको अभाव रहेकाले आफूहरू अझै पनि सकसमा नै रहेको सर्वसाधारणको गुनासो छ।
दीपावली छठमा पाउनुपर्ने सामानको लागि दाना पनि तपाईँलाई आपूर्ति गर्न सकेका छैनन्। त्यसको लागि हामीहरूलाई अहिले पनि इन्डियन धाउनु परेछ, ग्यास तेल दुनियाँदारी। अब यहाँ किन्दाखेरि महँगोमा गइन्छ, त्यहाँ अब इन्डियामा गयो भने 3700 भाडो पाइन्छ, यहाँनिर अहिले हजुरलाई 100 125 भन्छ। त्यसै अब यो बजार खुलेर पनि दुखी नै छ।
मोर्चाको निर्णय अनुसार आइतबारदेखि मंसिर 1 गतेसम्म बजार र वित्तीय संस्थाहरू खुल्ला गरिएको छ। चाडपर्वमा उपभोक्तालाई किनमेल गर्न एवं रकमको कारोबार गर्न समस्या नहोस् भन्दै यस्तो निर्णय गरिएको मोर्चाको भनाइ छ। बजार र वित्तीय संस्था खुल्लाइएपछि मोर्चाको कार्यक्रम सीमानाकामा धरना तथा राजमार्ग अवरुद्ध कार्यक्रमलाई थप कडा बनाइएको छ। बजार र वित्तीय संस्था बाहेक आम हडताल बन्दको अन्य कार्यक्रमहरू यथावत रहेकाले बजारमा उपभोक्तालाई आवश्यक वस्तु अभाव रहेको उनीहरू बताउँछन्।
मोर्चाले जुन खोलाउनु भएको छ अहिले बजार, पुरानो माल सामान किन्ने मान्छे, अब राम्रो त सामान पनि छैन बजारमा, अब किन्दाखेरि पुरानो थोथरो के लिन्छ मान्छे, दुखित भएको छ र गाडीको आवनगमन नभएको हुनाले माल सामान किन्न पनि व्यथा छन् मान्छेलाई। पैसा 10 रुपियाँ लगाएर पनि राम्रो सामान नपाएपछि सन्तुष्टि त भएको छैन।
नाका र राजमार्ग अवरुद्ध हुँदा यातायातका साधन चल्न सकेको छैन भने नाकाबाट नेपाल भित्रने माल सामान आउन सकेको छैन, जसका कारणले जनकपुर बजारमा दैनिक उपभोग्य वस्तु, खाना पकाउने ग्यास, पेट्रोल सहित पूजाका सामग्रीहरू अभाव भएको व्यापारीहरू बताउँछन्।
सामान नै छैन, पहिलाको सामान सबै लगभग बिक्री भइसकेको छ। अब जुन सामान अलिकति पुरानो सामानहरू बाँकी छ, अब त्यो ग्राहक लिन पनि मान्दैन, नयाँ सामान आइरहेकै छैन। अब यो बन्दीको कारणले हामीहरूलाई धेरै अप्ठ्यारो भइरहेछ।
बजार खुल्दा बजारमा चहल पहल बढे पनि कारोबारमा भने निकै कमी देखिएको छ। यातायातका साधन र नाका ठप्प रहँदा आवश्यक खाद्य सामग्री जनकपुर आउन सकेको छैन। बजारमा पहिलेको उपभोग्य वस्तुहरू बिक्री भइसकेकाले पसल खोलेर पनि कुनै कारोबार हुन नसकेको जनकपुरका व्यापारीहरूले बताएका छन्।
वीरगञ्ज घटनापछि इन्धन नपठाएको भारतीय पक्षले आइतबार राति पूर्वी नाका काकडभिट्टाबाट 38 ट्याङ्कर इन्धन झारिदिएको छ। पछिल्लो एक सातादेखि ठप्प बनेको पूर्वको काकडभिट्टा पानी ट्याङ्की नाकालाई भारतीय पक्षले खुकुलो गरेपछि 80वटा मालवाहक ट्रक तथा कन्टेनर पनि भित्रिएका छन्। पूर्वी नाका काकडभिट्टाबाट रातिसम्म 24 ट्याङ्कर डिजेल, 8 ट्याङ्कर पेट्रोल, 2 ट्याङ्कर मट्टीतेल, 2 ट्याङ्कर हवाई इन्धन र 2वटा ग्यास बुलेट भित्रिएको मेची भन्सार कार्यालयले जनाएको छ। पूर्वी नाकाबाट भित्रिएको इन्धन झापा सहित मेची अञ्चलका जिल्लाहरूमा खपत हुन्छ, तर देशभर इन्धन संकट भइरहेकोले आएको इन्धनलाई कहाँ कहाँ पठाउने भन्ने टुङ्गो लागि नसकेको नेपाल आयल निगम मेची अञ्चल प्रमुख बासु भण्डारीले जानकारी दिनुभयो। झण्डै 2 महिनादेखि भारतले लगाएको नाकाबन्दीका कारण मुलुकको राजधानी सहित सवारी क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। खाना पकाउने ग्यास र पेट्रोलियम पदार्थको चरम अभाव चुलिएपछि पर्वतको जनजीवन पनि कष्टकर बन्दै गएको छ। एक रिपोर्ट।
सवारी साधनलाई चाहिने इन्धन फाटोफुटो मात्रामा भए पनि भित्रिएर जेनतेन चले पनि ग्यास आपूर्ति ठप्प बनेपछि समस्या विकराल बन्दै गएको छ। ग्यास आपूर्ति नभएपछि पर्वतको कुस्मा बजारवासीहरू अहिले कष्टकर दैनिकी भोग्न बाध्य भएका छन्। आफूसँग भएको खाना पकाउने ग्यासले केही दिन धाने पनि यहाँका अधिकांश सर्वसाधारण अहिले दाउरा र भुसे चुलोको भर पर्न बाध्य भएका छन्। ग्यास उपलब्ध नभएपछि होटल व्यवसायीहरूलाई अझ बढी सकस परेको छ। ग्यास नपाएपछि कुस्मा बजारका होटलहरूमा अहिले दाउरा र भुसे चुलोमा खानेकुरा पकाएर ग्राहकलाई दिन बाध्य छन्। पर्वत पाङदेखि होटल व्यवसाय सञ्चालन गर्नकै लागि कुस्मा बजार झरेका पुष्प शर्माले ग्यास अभावकै कारण व्यवसाय बन्द गरेर फर्किनुपर्ने अवस्था आएको बताए। ग्यासको अभावमा कुस्मा बजारका कतिपय होटलहरू त बन्द भइसकेका छन्। ग्यास आपूर्ति नभएपछि पर्वत उद्योग वाणिज्य संघमा गुनासो पोख्ने व्यवसायहरूको भिड पनि लाग्ने गरेको छ। व्यवसायीहरूको हक हितका लागि गठित संघले व्यवसायीहरूको समस्या समाधानका लागि पहल गरिदिनुपर्ने भन्दै व्यवसायीहरूले गुनासो गरेको संघका वरिष्ठ उपाध्यक्ष गोपी अधिकारीले बताए।
निश्चय पनि यो भारतको अघोषित नाकाबन्दीले गर्दा पर्वत जिल्लामा ग्यासको चरम अभाव भएको छ र कुनै पनि क्षेत्रबाट ग्यास अहिले 1.5 महिनादेखि यो पर्वत जिल्लामा आइरहेको छैन र अहिले लगभग लगभग 95% घर परिवारमा नै ग्यास सकिएको छ भने जुन ग्यासको बढी खपत हुने होटल व्यवसाय क्षेत्र थियो, उहाँहरूले अहिले कष्टपूर्ण रूपमा सेवा दिइरहनु भएको छ र धेरै होटल व्यवसायहरू बन्द गरिरहेको अवस्था छ।
अहिले पर्वतको कुस्मा बजारमा विभिन्न पेसा व्यवसाय गरेर बस्नेहरूलाई पनि समस्या उस्तै छ। बजारका प्राय घरहरूको छत छतमा चुलो बलेका छन्। अर्काको घरमा चुलो बनाउने ठाउँ र स्थान नपाउने भएकोले डेरामा बस्ने कर्मचारी तथा अन्य सर्वसाधारण भने थप मर्कामा परेका छन्। ग्यास रित्तिए पनि घरबेटीले घरमा आगो बालेर पकाउन नदिएको धेरैको गुनासो छ। त्यसैले एक छाक खानकै लागि उनीहरू होटल र रेस्टुरेन्ट धाउनुपर्ने अवस्था आएको छ भने दाउरा र भुसे चुलो प्रयोग बढेपछि अहिले बजारमा दाउराको समेत अभाव खड्किएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।
लामो समयपछि नवलपरासीमा ग्यास वितरण भएपछि सर्वसाधारणहरूले राहतको महसुस गरेका छन्। आधा सिलिन्डर ग्यास उपलब्ध गराउने सरकारी निर्णय अनुसार जिल्लाका विभिन्न क्षेत्रमा ग्यास वितरण भएपछि सर्वसाधारणले केही भए पनि राहतको महसुस गर्न थालेका हुन्।
नवलपरासीमा सबैभन्दा बढी आरती ग्यास वितरण गरिएको छ। जिल्लामै उद्योग रहेको आरती ग्यासले जिल्लावासीलाई प्राथमिकतामा राखी सीमित उपभोक्ताहरूलाई भए पनि लामो समयपछि ग्यास वितरण गरेको हो। विगत 2 महिनादेखि ग्यास नपाएर समस्यामा परेको नवलपरासीका उपभोक्ताहरूलाई स्थानीय प्रशासनको सहकार्यमा ग्यास व्यवसायीहरूले ग्यास उपलब्ध गराएका हुन्। जिल्लावासीलाई उच्च प्राथमिकतामा राखेर आरती ग्यासले जिल्लाको सदरमुकाम परासीसहित विभिन्न क्षेत्रमा सर्वसाधारणका लागि आधा सिलिन्डर ग्यास उपलब्ध गराएपछि स्थानीयले राहत महसुस गरेका छन्। यद्यपि ग्यास व्यवसायीहरूले जिल्लामा रहेको ग्यास उद्योगले अन्य कम्पनीका ग्यास सिलिन्डरमा पनि आधा सिलिन्डर ग्यास भर्ने व्यवस्था मिलाइदिन प्रशासन समक्ष आग्रह पनि गर्दै आएका छन्।
फरक फरक रूपमा मनाइने चाडबाड र पर्व अनुसार फरक फरक पूजा सामग्री र फरक फरक प्रसादहरूको बिक्री हुने गर्दछ। नेपालीको दोस्रो ठूलो पर्व लक्ष्मी पूजा र तिहारका अवसरमा फलफूल, माटोको दियो, मिठाई, नरिवल फूल र पित्तल तथा तामाका भाँडाहरूको राम्रो व्यापार हुने गर्दछ। तर यसपटक भने सीमानाकामा देखिएको समस्याका कारण तिहारको व्यापार समेत प्रभावित भएको छ।
लामो समयदेखिको बन्द हडतालका कारण तिहारका लागि आवश्यक फलफूल, माटोको दियो, मिठाई, नरिवल फूल, बाँसका सामग्री र पित्तल तथा तामाका भाँडाहरूको व्यापार प्रभावित भएको हो। नाकाबन्दीका कारण ढुवानी अवरोध भएपछि ती सामानहरूको मूल्य समेत बढेको ग्राहकहरूको गुनासो छ। यातायात सञ्जाल नभएकोले बढी गाडी भाडा तिरेर ढुवानी गर्नु परेकोले अधिकांश सामानहरूको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। बन्द हडताल केही खुकुलो पारिएपछि भने विराटनगरमा लक्ष्मी पूजाका सामग्रीहरू किनमेल गर्नेहरूको आवजावत केही बढेको छ। यस पर्वमा चाहिने केरा, नरिवल, माटो र धातुका सामग्रीहरू स्थानीय रूपमा नै उपलब्ध भए पनि बढी बिक्री हुने फलफूल र फूलहरू पनि भारतबाट ल्याउने गरिएको छ। तर बन्दका कारण यसपटक भारतबाट ल्याउन नसकिएकोले अभाव भएको व्यापारीहरूले बताएका छन्। तिहारको समयमा विराटनगरमा करिब 75 लाख रुपियाँ बराबरको तिहारका विभिन्न सामग्री बिक्री हुने गरेकोमा यसपटक बिक्री निकै घटेको व्यापारीहरूको गुनासो छ।
सोमबार सुनको मूल्य प्रति तोला 100 रुपैयाँले वृद्धि भएको छ। सोमबार सुन प्रति तोला 49,100 रुपैयाँमा कारोबार भएको हो।
तिहारको पहिलो दिन सोमबार धनतेरस पर्ने भएकोले यस दिन सुन चाँदीको माग तुलनात्मक रूपमा बढ्ने हुँदा सुनको मूल्यमा केही वृद्धि भएको हो। धनतेरसका दिन हिन्दू धर्मावलम्बीहरूले सुन चाँदी खरिद गर्ने सांस्कृतिक प्रचलन छ। सोमबार सुन 100 रुपैयाँले वृद्धि भए पनि चाँदीको मूल्य भने स्थिर रहेको छ। आइतबार 700 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य सोमबार पनि स्थिर रहेको हो। यता मुद्रा कारोबारमा नेपाल राष्ट्र ब्याङ्कले सोमबारको लागि अमेरिकी डलरको भाव 105 रुपैयाँ तोकेको छ। त्यसैगरी युरो पनि थोरै बढेर 113 रुपैयाँ 38 पैसामा कायम भएको छ। सोमबार अस्ट्रेलियन डलर 74 रुपैयाँ 41 पैसा तोकिएको छ भने 100 कोरियन युवानको मूल्य 9 रुपैयाँ 15 पैसा कायम भएको छ। नेपाल राष्ट्र ब्याङ्कले सोमबारका लागि कतारी रियालको 28 रुपैयाँ 98 पैसा, साउदी रियालको 28 रुपैयाँ 14 पैसा र मलेसियन रिङ्गेटको 24 रुपैयाँ 74 पैसा कायम गरेको छ।
भारतको बिहार चुनावको नतिजासँगै सीमा नाका खोलिने आशमा लगातार ओह्रालो झर्दै गएको शेयर सूचकाङ्क उक्लिएको छ। सोमबार शेयर सूचकाङ्कसँगै कारोबार रकममा समेत बढोत्तरी भएको छ।
लामो समयदेखि नाकाबन्दीको असरका कारण माथि उक्लिन नसकेको शेयर बजार सोमबार भने 21 अङ्कले माथि उक्लिएको छ। बिहार चुनावमा असर पर्ने भन्दै सुरु गरेको अघोषित नाकाबन्दी बिहारको चुनाव सके लगत्तै अब नाका खुल्ने आशमा सोमबार पुँजी बजारले राम्रो रफ्तार समातेको छ। सोमबार सूचकाङ्कमा वृद्धिसँगै कारोबार रकममा समेत राम्रो संकेत देखा परेको छ। कुल 111 कम्पनीहरूले सोमबार पुँजी बजारमा कारोबार गरे। कारोबार गरेका कम्पनीहरूको सेयर किनबेचको आधारमा 10.5 लाख कित्ता सेयरको खरिद बिक्रीबाट कुल 24 करोड 37 लाख रुपियाँको कारोबार भएको छ। सोमबार मूल समूहहरू सबैले आ आफ्नो कारोबार राम्रो गरेको छ भने अन्यले मात्रै केही खुकुलो कारोबार गरेका छन्। ब्याङ्किङमा 27.33, होटलमा 31.88, बिमामा 96.49, विकास ब्याङ्क समूहमा 13.47 अङ्क बढ्यो। त्यस्तै हाइड्रो 4 र फाइनेन्स समूह पनि 1.6 अङ्कले माथि उक्लेको छ। सोमबार सिटिजन्स ब्याङ्कको 2 करोड 28 लाख रुपियाँको सेयर कारोबार भएको छ भने Himalayan bank, national life insurance, Everest bank, Nabil bank संस्थापक तथा चिलिमे हाइड्रोको 1-1 करोड माथिको सेयर कारोबार भएको छ।
बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः एकपटक। नेपाल आयल निगमसँगका तेलको मौजदात सकिएको खुलासा, अत्यावश्यक सेवा बाहेकका सवारीका साधनलाई निगमले तेल नदिने। भारतबाट कच्चा पदार्थ तथा औषधिजन्य सामग्रीको आयात हुन नसकेपछि नेपाली औषधि व्यवसाय नै सङ्कटमा, अत्यावश्यक औषधिको अभाव हुने। नेपाल आयल निगमले हवाई इन्धन कटौती गरेपछि सोमबार करिब 60% आन्तरिक उडानहरू रद्द, विदेशी पर्यटक तथा सर्वसाधारण यात्रु मर्कामा। तिहारमा दियो बाल्न माटोको पालाको माग बढेपछि भक्तपुरका परम्परागत व्यवसायीहरूलाई चटारो, बत्तीका सामग्रीहरूको माग बढ्दो। र भारतीय नाकाबन्दी केही खुकुलो हुने संकेतपछि शेयर बजारमा सुधार, सोमबार नेप्से परिसूचक 20 अङ्कभन्दा बढीले बढ्यो। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।